नमस्कार डाक्टर साहब।
डाक्टर साहब नमस्ते। ओइ, कस्तो डाक्टर हो यो, बोल्दै बोल्दैन त।
कान कम सुन्छ होला के? आइज, एकैचोटि ठुलो स्वरमा भनौँ।
डाक्टर साहब नमस्ते।
दिमाग छैन तपाईँहरूको, मान्छेको सट्ट उठ्ने गरी कराउने।
अनि हामीले बोलाउँदा किन नबोल्नु भएको त?
म डाक्टर हो र बोल्नु? डाक्टर भएको भए बोलिहाल्थ्यो नि।
तपाईँ डाक्टर होइन? अनि को हो त तपाईँ?
म यो हस्पिटलको कम्पाउन्डर।
कन्डक्टर? हस्पिटलमा कन्डक्टर? कन्डक्टर त गाडीमा हुन्छ होइन र?
ए अनपढ मान्छे, कन्डक्टर होइन के, कम्पाउन्डर, कम्पाउन्डर।
के हो फेरि यो कम्पाउन्डर कम्पाउन्डर भनेको चाहिँ?
दुईचोटि होइन, एकचोटि कम्पाउन्डर।
ल, अघि आफैले दुईचोटि कम्पाउन्डर कम्पाउन्डर भनिरहेको थियो, अहिले फेरि एकचोटि कम्पाउन्डर रे। तपाईँ पहिला फिक्स गर्नुहोस् त, तपाईँ दुईचोटि कम्पाउन्डर हो कि एकचोटि कम्पाउन्डर हो?
के भइरहेछ यहाँ? के को हल्ला हो यो?
हेर्नु न डाक्टर साहब, यो मान्छे कन्डक्टर भएर तपाईँको सिटमा बसिरहेछ।
कन्डक्टर होइन हौ, कम्पाउन्डर भन्नुहोस् न। ऊ यहाँको कम्पाउन्डर हो के? बिचरालाई जसले पनि कन्डक्टर भन्दो रहेछ।
कम्पाउन्डर भनेको के हो डाक्टर साहब?
कम्पाउन्डर भनेको डाक्टरहरूलाई सहयोग गर्ने कर्मचारी हो के, बुझ्नुभयो अब?
ए, अनि यसरी भनेको भए भइहाल्थ्यो नि। घरि दुईचोटि कम्पाउन्डर हो भन्छ, घरि एकचोटि कम्पाउन्डर हो भन्छ। मलाई त ठिस हो कि जस्तो लागिरहेको थियो।
केही छैन, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ नि। आउनुहोस् तपाईँहरू यहाँ बस्नुहोस्। डाक्टर साहब म जाउँ? अँ जाऊ, तर अबदेखि म नहुँदा मेरो सिटमा बस्ने होइन है।
हुन्छ डाक्टर साहब, बस्दिनँ अब।
ए सुन त।
हजुर डाक्टर साहब।
त्यो रुम नम्बर 3 मा एउटा पेसेन्टको आँखा निस्केछ कि, त्यो आँखाको गुच्चा बनाएर ल्याउ त। मेरो छोरालाई लगिदिनु पर्यो के, अस्तिदेखि गुच्चा खेल्ने कि गुच्चा खेल्ने भनेर मलाई हैरान गरिसक्यो। हस् डाक्टर साहब।
ओइ, यो हस्पिटल हो कि पागलखाना हो हौ? आँखाको गुच्चा बनाउनु भन्छ त यार।
त्यही त, मलाई पनि पागलखानाको भाइब्स आइरहेछ।
पागलखाना? कस्तो पागलखाना?
म होइन डाक्टर साहब, यसले भनेको, यसले तपाईँको हस्पिटललाई पागलखाना भनिरहेछ यसले।
होइन डाक्टर साहब होइन, मैले त्यस्तो केही भनेको छैन। यसले चाहिँ तपाईँलाई पागल भनिरहेको थियो।
के रे, जे पाइ त्यो दोष लाउँछस्? मैले उहाँलाई कतिखेर पागल भने हँ? कतिखेर भने मैले?
पहिला घाँटी छोड अनि भन्छु।
अह, तेरो घाँटी त म छोड्दै छोड्दिनँ, पहिला सरी भन अनि मात्रै छोड्छु।
सरी डाक्टर साहब, माफ गरिदिनुहोस् मलाई।
डाक्टरलाई होइन, मलाई भन मलाई।
यी तँलाई त म मरिगएँ भन्दिनँ, बरु एक्सलाई सरी भन्छु, तँलाई भन्दिनँ।
डाक्टर साहब, यसलाई सरी भन्न लाउनु है, नत्र मर्छ मेरो हातबाट यो।
नाइ नाइ, हुन्न हुन्न, यो मर्ने र मार्ने काम चाहिँ नगरौँ है। हस्पिटल त मान्छे बचाउने ठाउँ पो हो त, मान्छे मार्ने ठाउँ हो र?
तपाईँ जेसुकै भन्नुहोस् डाक्टर साहब, तर जबसम्म यसले माफी माग्दैन तबसम्म म यसलाई छोड्दै छोड्दिनँ।
तपाईँ पनि के जिद गरिरहनु भा, माफी मागिदिनुहोस् न त उहाँलाई।
अह हुँदैन डाक्टर साहब, म आफ्नो आत्मसम्मानलाई कुल्चेर यसलाई माफी माग्दिनँ।
देख्नुभयो त डाक्टर साहब, कस्तो जिद्दी छ यो।
जिद्दी त तपाईँ पनि हुनुहुन्छ नि, यति सानो कुरामा घाँटी नाक्नुपर्छ? छोड्नुहोस् उहाँको घाँटी।
म त छोड्दिनँ, जेसुकै होस्।
म राम्रो मुखले भन्दैछु है, छोड्नुहोस् उहाँलाई।
तपाईँ राम्रो मुखले भन्नुहोस् कि गनाउने मुखले भन्नुहोस्, म त छोड्दै छोड्दिनँ यसलाई।
साँच्चै नछोड्ने?
अह नछोड्ने।
आमा कसम नछोड्ने?
आमा कसम, बाउ कसम, तपाईँको टुप्पीको कसम, म छोड्दै।
एक सेकेन्ड, डाक्टर साहबको टुप्पी छ? खोइ हेरौँ त। अबै हो त रहेछ, मैले त नोटिसै नगरेको। डाक्टर साहब त ताक्लु पो हुनुहुँदो रहेछ। ताक्लु चिन्डे, मलाई भोक लाग्यो आलु उसिन्दे।
डाक्टर साहब, के हो यो?
केरा हो केरा, यी पाकेको केरा खाने।
केरा? हेर्दा त बन्दुक जस्तै देख्छु त।
थाहा रहेछ त बन्दुक हो भनेर, किन सोधिरहेको मलाई?
अनि डाक्टर भएर बन्दुक बोकेर हिँड्ने, यो त भएन नि डाक्टर साहब।
बन्दुक बन्दुक बन्दुक, I don't like it, I avoid, but बन्दुक likes me, I can't avoid.
यो डायलग त पुरानो भएन र डाक्टर साहब?
रूपा, तिमी यहाँ कसरी? आज त तिम्रो छुट्टी थियो होइन र?
छुट्टी त थियो डाक्टर साहब, तर तपाईँको याद आएर घरमा बस्नै सकिनँ, त्यसैले फर्केर आएँ म त।
हो र रूपा डार्लिङ, म पनि तिमीलाई नै मिस गरिरहेको थिएँ नि।
को हो यो दुईटा नमुनाहरू? जोकर जस्तो देखिन्छन् त।
खोइ को हो, अघिदेखि नौटङ्की गरिरहेछन्। तिमी आइपुग्यौ र मात्रै, नत्र म यिनीहरूलाई ठेगाना लगाइसक्थेँ।
ल ल, अहिले म जान्छु नि त, तपाईँ यिनीहरूलाई ठेगाना लगाउनुहोस्, त्यसपछि आउँछु म।
नाइ दिदी नाइ, तपाईँ प्लिज यहाँबाट नजानुहोस्, तपाईँ हाम्रो मुटुको धड्कन हो, धड्कन।
के अरे?
मेरो मतलब तपाईँ यहाँबाट जानुभयो भने यो डाक्टरले हाम्रो मुटुको धड्कन रोकिदिन्छ के? गन छ यो डाक्टरसँग।
गन छ भनेर त मलाई पनि थाहा छ नि। एक सेकेन्ड, तपाईँले तपाईँको गन यिनीहरूलाई पनि देखाएको हो?
हो के हो नर्स दिदी, देखाएको हो, भर्खर देखाएको हामीलाई।
कस्तो थियो गन?
हजुर?
गन कस्तो थियो?
ओइ भन्दै त कस्तो थियो गन?
गन कालो कालो लामो लामो मोटो मोटो थियो नर्स दिदी, र त्यो गनबाट सेतो सेतो।
बस बस बस, बुझिसकेँ मैले। You cheater, you liar. म 2 घन्टा के हस्पिटलमा नभएको केटाहरूलाई नै छोडेनौ होइन त तिमीले?
यो के भन्दैछौ रूपा तिमी? हेर, तिमी मलाई गलत सोचिरहेछौ। यिनीहरूले त्यो बन्दुकको कुरा गरेको होइन के, रियल बन्दुकको कुरा गरेको।
खोइ कहाँ छ त रियल बन्दुक?
यी यहाँ छ, यहाँ। यो गनको कुरा गरेको यिनीहरूले, त्यो गनको होइन। लाटी, त्यो गन त केवल तिम्रो मात्रै हो नि।
अनि गनबाट सेतो सेतो चाहिँ के भनेको नि यिनीहरूले?
खोइ त्यो त मलाई पनि थाहा भएन। ओ धरतीको बोझहरू, गनबाट सेतो सेतो के भनेको तिमीहरूले?
त्यो त धुवाँ भनेको मैले, धुवाँ। अघि तपाईँको गनबाट सेतो सेतो धुवाँ निस्किरहेको थियो, त्यही भनेको मैले।
सुन्यौ, चित्त बुझ्यो अब कि अझै शङ्का गर्न बाँकी छ?
माया गरेपछि शङ्का त लागिहाल्छ नि डाक्टर साहब।
तर शङ्काले लङ्का जलाउँछ नि नर्स दिदी, थाहा छ कि छैन तपाईँलाई?
थाहा छैन मलाई, किन थाहा पाउनु पर्यो? अनि अघिदेखि किन दिदी दिदी भनिरहेछौ तिमीहरूले मलाई? म दिदी हो तिमीहरूको?
अनि दिदी नभनेर के भन्नु त नर्स दिदी?
फेरि दिदी?
ल ल बहिनी भन्छु, बहिनी।
बहिनी? म त्यति सानो देखिन्छु?
त्यसो भए आन्टी भन्छु, हुन्छ?
आन्टी रे? म कुन एङ्गलबाट आन्टी देखिन्छु? जिरो फिगर भएको नर्सलाई आन्टी भन्ने?
अनि के भन्नु त तपाईँलाई, भाउजू?
चिन्नु नजान्नु के को भाउजू नि?
हे माता, हे देवी, के भन्नु त तपाईँलाई? तपाईँ आफै भनिदिनुहोस् न त।
नर्सलाई सिस्टर भन्नुपर्छ भनेर थाहा छैन तिमीहरूलाई? जङ्गलमा बस्छौ कि क्या हो?
झन्डै मिल्यो सिस्टर, झन्डै मिल्यो। हामी जङ्गलमा होइन, जङ्गलको छेउमा चाहिँ बस्छौँ, ठ्याक्कै छेउमा। एउटा कुरा भनौँ तपाईँहरूलाई, मैले अस्ति न तपाईँहरूलाई देखेको थिएँ नि जङ्गलतिर जाँदै गरेको, दुईजनै आउटड्रेसमा हुनुहुन्थ्यो, तर मैले चिनिहालेँ।
के रे भर्ता बोल्छस्, तँलाई ठोक्दिउँ यहीँ।
के हो डाक्टर साहब, सुरुमा तपाईँ, बिचमा तिमी, अनि अहिले सिधै त?
त नभनेर के भन्नु त तिमीहरूलाई? तिमीहरूको हरकत तपाईँ भन्ने खालको छ।
हाम्रो हरकत जस्तो सुकै भयो नि, तपाईँको हरकत चाहिँ के हो यस्तो? डाक्टर भएर त र मम गर्दै बोल्न सुहाउँछ?
छोड्दे छोड्दे, डाक्टरहरू यस्तै हो के, जस्तो ह्यान्डराइटिङ त्यस्तै बोली, कागले छेरे जस्तो।
के भनिस् फेरि भन् त, तँलाई नर्क जान हतार भएको हो?
नर्क किन डाक्टर साहब, म स्वर्ग पनि त जान सक्छु।
यी गई स्वर्ग। हरकत जति सबै नर्क जाने खालको छ, अनि सपना चाहिँ स्वर्ग जाने देख्छस्?
स्वर्ग त म जसरी नै जान्छु डाक्टर साहब, मलाई कसैले रोक्न सक्दैन।
किन रोक्न सक्दैन? को होस् र त?
म भगवान हो भगवान, र भगवानलाई कसैले रोक्न सक्दैन। यो समस्त ब्रह्माण्ड मैले नै बनाएको हो बालक। तिमीलाई डाक्टर बनाउने नि मै हो, तिमीलाई नर्स बनाउने नि मै हो, सुख दिने नि मै हो, दुःख दिने नि मै हो, रुवाउने नि मै हो, हँसाउने नि मै हो, सब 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 मै हो।
डाक्टर साहब के भएको तपाईँ देख्नु भएन? त्यसले हामीलाई उल्लु बनाइरहेछ।
चुप लाग तिमी, जाऊ अगरबत्ती र फुल लिएर आऊ बाहिरबाट।
नोकर बसेको छु तिम्रो? म नर्स हो, नोकर होइन। पागल डाक्टर।
माफ गर्नुहोला प्रभु, यो नर्सले तपाईँलाई चिन्न सकेन। यो नर्स अलि घमण्डी छ के?
थाहा छ बालक, थाहा छ, उसलाई बनाउने मै त हो नि। तर तिमी कसरी यस्तो भयौ? तिमीलाई त मैले डाक्टर बनाएको थिएँ, तर तिमी त गुन्डागर्दी गर्दो रहेछौ।
त्यस्तो होइन प्रभु, त्यो बन्दुक मैले सेल्फ डिफेन्सको लागि राखेको हो, म गुन्डा होइन प्रभु।
खोइ त्यो बन्दुक कहाँ छ? यता ल्याऊ।
यी यहाँ छ प्रभु, लिनुहोस्।
बिचरा डाक्टर बाबु फस्यौ होइन त हाम्रो जालमा।
जालमा? कस्तो जालमा? तपाईँ त भगवान होइन।
चस्माको पावर बढाउनुहोस् डाक्टर साहब। यो राक्षसको जस्तो अनुहार भएकोले म भगवान हो भन्दा कसरी पत्याउनु भयो क्या तपाईँले?
चुप्लाक, काममा ध्यान दे। यहाँ सुन डाक्टर, हामी चोर हो चोर। हामीलाई थाहा थियो तँसँग बन्दुक छ भनेर, त्यसैले हामी खाली हात आएको र तेरो बन्दुक खोज्नलाई यो सब नाटक गरेको, बुझिस्? अब चुपचाप 50,000 निकाल, नत्र तँलाई साँच्चीकै भगवानको दर्शन गराइदिन्छु।
एक मिनट, म केही भनौँ? यदि लुट्नु नै थियो भने ब्याङ्क लुटेको भए हुँदैन थियो? म गरिबलाई किन लुटेको हौ?
के रे, को गरिब रे?
तेरो इलिगल धन्दाको बारेमा सब थाहा छ हामीलाई। नाटक गर्छस्? छिटो पैसा निकाल।
ओइ, पुलिस आयो पुलिस, भागौँ छिटो भागौँ।
Thank God, तपाईँले समयमै पुलिस पठाएर मलाई बचाउनु भयो प्रभु, नत्र आज मेरो के हाल हुन्थ्यो होला।
के को पुलिस? पुलिस कहिले समयमा आउँछ? त्यो म हो म, मैले निकालेको त्यो आवाज फेरि सुन्नुहुन्छ?